अमेरिकामा पत्नी र छोरीको हत्या गर्ने नेपालीको प्रहरीको गोलीबाट मृत्यु। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा सोमबार बिहान एक नेपालीले श्रीमती र छोरीको हत्या गर्दै ज्वाइँलाई आक्रमण गर्दा प्रहरीले गोली चलाउनु परेको छ। प्रहरीको गोली लागेर उनको पनि मृत्यु भएको छ। 50 वर्षीय छत्रबहादुर थापाले परिवारका सदस्यहरूमाथि 10 इन्च लामो धारिलो हतियार प्रहार गर्दा श्रीमती र छोरीको मृत्यु भएको हो भने ज्वाइँ घाइते छन्। प्रहरीको गोली लागेर छत्रबहादुरको पनि मृत्यु भएको छ। घटना फेयरफ्याक्स काउन्टी स्थित पर्सिमोन ड्राइभ स्थित अपार्टमेन्टको हो। घटना देखेपछि छत्रबहादुरका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेतले प्रहरीमा खबर गराएका थिए। छत्रबहादुरले 51 वर्षीय पत्नी बिन्दा थापा र 31 वर्षीय छोरी ममता थापाको हत्या गरेका हुन्। छत्रबहादुरले ज्वाइँ सन्तोषलाई पनि आक्रमण गरेका थिए। प्रहरीले छत्रबहादुरलाई सन्तोषमाथि आक्रमण गरिरहेको बेला पक्राउ गरेको हो। प्रहरीले हतियार फाल्न आदेश दिँदा नमानेपछि गोली चलाउँदा छत्रबहादुरको पनि मृत्यु भएको हो। घाइते सन्तोषको अवस्था गम्भीर छ। परिवारका सदस्य 1 वर्षीय शिशु भने सुरक्षित छन्। परिवारको पृष्ठभूमि आपराधिक नभए पनि घरभित्रैको यो विभत्स हत्याकाण्ड देखेर प्रहरी नै अचम्मित भएका छन्। प्रहरीले घटनाको गहन अनुसन्धान गरिरहेको जनाएको छ। यो घटनालाई प्रहरी प्रमुख केभिन डेभिसले कल्पना बाहिरको विभत्स दृश्य भनेका छन्।